मेरो नाम विवेक गौतम, म चाहिँ कमलमाई नगरपालिका वडा नम्बर 5 गैँटार सिन्धुलीबाट। त्यसै गरी अहिले चाहिँ हालमा म चाहिँ मानेभन्ज्याङ गाउँपालिकाको नापी शाखाको प्रमुख यानि कि सर्वेक्षकको रूपमा पनि काम गर्दैछु।
हजुर।
र अहिले चाहिँ तपाईँको मैले IT, त्यसपछि साइन्स एन्ड एक्जिबिसन लगभग लगायत नापीमा पनि केही डिजिटाइजेसन गरौँ, केही टेक्नोलोजीसम्म घुमौँ भनेर अगाडि बढिरहेको छ।
हजुर। यहाँ आउनुभएको कति भयो मानेभन्ज्याङ गाउँपालिका?
मेरो लगभग आएको लगभग 2 वर्ष पुग्न लाग्यो।
र यो 2 वर्षको अवधिलाई तपाईँले छोटोमा कसरी समीक्षा गर्नुहुन्छ?
हजुर।
यो बिचमा के के गतिविधिहरू गर्नुभयो अथवा यो मानेभन्ज्याङ गाउँपालिकालाई यहाँको समग्र भूगोल, मान्छे, यहाँको आम जनतालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हो, हजुर, हो। अब पहिलो हावापानीको कुरा गर्दा मानेभन्ज्याङ जस्तो राम्रो ठाउँ चाहिँ आजसम्म पुगेको पनि थिइनँ। र यहाँ चाहिँ तपाईँको माथिपट्टि मानेभन्ज्याङमा तपाईँको हामी बस्ने जुन ठाउँ छ त्यसमा चाहिँ एकदमै चाहिँ नि शीतलतापूर्ण तरिकाले हामी बसोबास गर्न सक्ने, अलिक चिसो ठन्डा ठाउँ। अब तल त्यही चाहिँ नि हर्कपुर तल मानेभन्ज्याङकै तपाईँको 7 नम्बर हर्कपुरमा अलि गर्मी अलि न्यानो किसिमको वातावरण झेल्न सक्ने होइन भएकाले त्यो गर्दा पनि वातावरणको हिसाबले पनि राम्रो छ। त्यसपछि यहाँ तपाईँको चाहिँ नि बसोबास गर्ने विभिन्न व्यक्तिहरू विभिन्न जाति भाषा धर्म लिएर अगाडि बढ्नु भएको सबैले एकदमै रेस्पेक्टफुल र एउटा चाहिँ नि पदमा सानो पद भए तापनि ठुलो पदमा भए तापनि हामी बस्दै गर्दाखेरि सबैले चाहिँ एउटा आदर संस्कार गरेर एकदमै राम्रो देखियो। त्यसपछि आजसम्म म चाहिँ नि मानेभन्ज्याङ गाउँपालिका आएर अब 2 वर्ष पुग्न लाग्यो। हरेकसम्म घुलमिल हुने एउटा बाटो, एउटा चाहिँ नि चिनारी बनाऊ। त्यसपछि तपाईँको विभिन्न खालका मैले आफ्नो सेक्टर त मेरो नापी हो, तर पनि मलाई चाहिँ के थियो त भन्दा मानेभन्ज्याङ अथवा जुनै पनि ठाउँ जाँदै गर्दाखेरि म चाहिँ एउटा नाम चाहिँ छोडेर जाउँ है, छोडेर गइसकेपछि ओहो यो त यस्तो मान्छे रहेछ पनि पछिसम्म हुन्छ।
हजुर। हजुर। हजुर।
हो, त्यही भएको कारणले गर्दाखेरि म चाहिँ आफ्नो भएको क्षमता चाहिँ प्रयोग गर्दै आइटीमा पनि हल्का मेरो धेरै त नभनौँ ठिक्क पर्सेन्ट मिडियमै किसिमको नलेज थियो र आइटीमा पनि मैले आफ्नो चाहिँ नि क्षमता देखाउने एउटा प्रयास, एउटा चाहिँ नि माहौल मिल्यो होइन, एउटा पर्फर्मेन्सको लागि फ्लोरको लागि दिनुभयो हजुरहरूले।
हजुर।
त्यसै गरी तपाईँको चाहिँ नापीमा पनि, नापीमा अब नापी भन्ने बित्तिकै तपाईँको जग्गा नाप्ने, किता काट गर्ने त्यति मात्रामा सीमित थियो।
हजुर। हजुर।
तर गाउँपालिकामै हामीले चाहिँ नक्सा प्रिन्ट गर्ने पनि व्यवस्था गऱ्यौँ, जुन जिल्लाले मात्र गर्न सक्थ्यो होइन।
हजुर।
नक्सा प्रिन्ट, त्यसपछि किता काटको पनि 70% कामहरू हामीले यहीँ गर्ने एउटा नापीमा ठुलो चाहिँ नि डिजिटाइज भएको जस्तो लाग्यो। र अर्को कुरा हामीले नाप्दा चाहिँ तपाईँको नापजाँच गर्दा चाहिँ तपाईँको टिपले मात्र नाप्ने कुरालाई हामीले चाहिँ ठुल्ठुलो मेसिन टोटल स्टेसन भन्छ हाम्रो अफिसियल ल्याङ्ग्वेजमा, टेक्निकल ल्याङ्ग्वेजमा, टिएसले चाहिँ तपाईँको नाप्ने, त्यसपछि त्यसले गर्दा अलिक एकुरेट हुने।
हजुर। हजुर। हजुर।
यहाँ बेसी चाहिँ धाँधली भइरहेको छ, तपाईँ आधी मिटर उता सरो आधी मिटर यता सरो भन्छन् होइन।
हजुर।
त्यसको लागि चाहिँ हामीले के गरेका छौँ त भन्दा तपाईँको 10 mm पनि नसर्ने, एकचोटि नाप्दा 10 mm पार्ट्स पर मिलियन भन्छ, 1 मिलियन मिटर नाप्दा चाहिँ 1 मिटर इरर, त्यस्तो खालको प्रविधिले नाप्ने एउटा चाहिँ विकास गर्यौँ।
हजुर।
त्यसपछि ड्रोन सर्वे पनि हामीले गर्ने एउटा चाहिँ त्यसको लागि अगाडि प्रोसेसिङ गरिरहेका छौँ। त्यस्तै छ।
ए हजुर, त्यसो भए तपाईँको यहाँ पाउनु भएको जिम्मेवारी र थप अतिरिक्त गर्नुभएको कामहरूले चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन?
एकदम एकदम म सन्तुष्ट। किन
योभन्दा अगाडि के यस्तै काम यस्तो थप आफूले दायित्वहरू निभाउनुपर्छ अथवा यस्तो जिम्मेवारीपूर्वक काम गर्न पाइन्छ भन्ने केही सोच्नु भएको थियो?
मैले चाहिँ के सोचेको थिएँ भने म त्यो ठाउँमा गइसकेपछि, मानेभन्ज्याङ भन्ने ठाउँमा गइसकेपछि मेरो हरेक कला गला, त्यसपछि क्षमता, हरेक कुरामा चाहिँ तपाईँको चाहिँ सबै कुरा देखाएर म एउटा चाहिँ नि नाम चाहिँ कमाएरै जान्छु जस्तो मलाई एउटा फिल भएको थियो।
हजुर।
अहिले म गइसकेको छैन, यहीँ छु।
हजुर।
तर पनि अब चिन्दै गर्दाखेरि अब कसैको ल्यापटप बिग्रेला, कम्प्युटर बिग्रेला होइन, प्रिन्टर बिग्रेला, अब नेट बिग्रेला, बिग्रेदा चाहिँ विवेक सर यहाँ आएर यसो हेरिदिनुहोस् भन्नुहुन्छ।
हजुर।
मेरो सेक्टर नभए तापनि त्यो काम गर्दा चाहिँ मलाई एकदमै रुचि लाग्छ।
हजुर, गलाको कुरा गरिहाल्नुभयो, तपाईँसँग अलिकति यो साङ्गीतिक अथवा म्युजिकलतिर अथवा यो अतिरिक्त क्रियाकलापको रूपमा आफ्नो भाषण कला, तपाईँको चाहिँ आफ्नो बोल्ने चाहिँ कलाहरूको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर हजुर। अब मैले चाहिँ पहिला चाहिँ म यस्तो थियो सर, अब म कलाकार बन्ने भनेर हिँडेको मान्छे।
हजुर।
पहिला 6-7 मा हुँदा चाहिँ ओहो कलाकार बन्नुपर्छ, कलाकार बन्यो भने मान्छे सबैले चिन्छन्। मेरो चाहिँ जुन स्थानमा गए तापनि, जुन सेक्टरमा गए तापनि मान्छेले चिनुन् भन्ने हो।
हजुर।
र कलाकार बन्नुभन्दा हिँड्दै गइसकेपछि कलाकारले चाहिँ तपाईँको सिजनल मात्र पैसा रहेछ कलाकारमा, तपाईँको त्यसलाई चाहिँ हबिजको रूपमा लिएर आफ्नो जागिर चाहिँ खानुपर्छ भन्ने एउटा कुरा भयो।
हजुर। हजुर।
त्यही भएर चाहिँ मैले चाहिँ कलाकारमा पहिला पनि तपाईँको 40-50 वटा मैले क्यारिकेचर यो विभिन्न विभिन्न व्यक्ति व्यक्तिको मैले चाहिँ नि विभिन्न व्यक्ति व्यक्तिको मैले चाहिँ आवाज निकाल्ने
सम्पत्ति विवरण बुझाउन आएको थिएँ।
हजुर।
पहिलेदेखि त्यो गरिरहन्थेँ।
त्यसपछि पछि आएर चाहिँ 10 कक्षापछि चाहिँ मैले बिटबक्स भन्छ, यो मुखेले बाजा बजाउने, यो किसिमले चाहिँ मैले त्यो पनि सिकेँ।
हजुर।
कलामा अलि चाहिँ नि केही दिउँ होइन भनेर त्यो पनि दिएर म चाहिँ नि 9-10मा पुग्दा रेडियोमा पनि काम गरेँ।
हजुर।
म सिन्धुलीमा रेडियो सिद्ध बाबा, रेडियो बिट्स एफएम भन्ने थियो, नेपाली मनको नेपाली रेडियो, रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज भन्ने कुरा थियो, त्यसको स्लोगन थियो।
हजुर। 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 हजुर।
त्यसपछि स्वतन्त्रता, समृद्धि र समानताको आवाज बिट्स एफएम 97.7 मेगाहर्ज भन्ने थियो होइन।
हजुर। हजुर।
त्यसमा मैले चाहिँ आइटीको पनि काम गरेँ।
कुन बिटको कार्यक्रमहरू चलाउनुहुन्थ्यो त्यहाँ?
मैले entertainment.com भन्ने चलाउँथेँ, कमेडी प्रोग्राम सोहरू चलाउँथेँ।
हजुर। कल आउने, कल इन कि?
कल इनवाला।
हजुर हजुर।
अनि त्यसपछि कल गर्ने, त्यसपछि अरू मान्छेलाई हरेक चाहिँ नि फरक फरक किसिमको भोइस निकालेर मैले।
अब यतिको यो साङ्गीतिक मनोरञ्जनात्मक क्षेत्र अथवा मिडियातिर पनि तपाईँको झुकाव अथवा अलिकति हात हालेको स्थिति हुँदा हुँदै पनि तपाईँ विषयगत क्षेत्रको रूपमा तपाईँ अमिनमै कसरी पक्रिनुभयो, यो लाइनमा कसरी छिर्नुभयो?
हजुर। मेरो मेन सेक्टर भनेको चाहिँ इलेक्ट्रोनिक्सै हो।
हजुर।
पहिलेदेखि मलाई रुचि तपाईँको सानैदेखि, म चाहिँ नि 4-5 कक्षादेखि यो इलेक्ट्रोनिक्स र तपाईँको प्रोग्रामिङमा चाहिँ पहिलेदेखि हात हाल्ने र मैले चाहिँ नि 2-4वटा तपाईँको गेमलाई पनि मोडिफाई गरेको छु।
हजुर।
जस्तै चाहिँ नि तपाईँको जाभा स्क्रिप्टहरू प्रयोग गरेर, प्रोग्रामिङको प्रयोग गरेर बच्चामै 7-8 कक्षामा हुँदा मैले चाहिँ नि प्रोग्रामिङको कामहरू गरेँ।
हजुर। हजुर।
अब त्यसपछि C++हरू, त्यसपछि चाहिँ नि पाइथोन, यो मैले चाहिँ अलिक पछि डिप्लोमामा मैले जियोमेटिक्स इन्जिनियरिङ पढ्दै गर्दाखेरि त्यहाँ प्रयोग गरेँ।
हजुर।
गर्दै गर्दाखेरि चाहिँ तपाईँको मेरो पहिलेदेखि इन्ट्रेस्ट चाहिँ इलेक्ट्रोनिक्समा, तर घर परिवारको इन्ट्रेस्ट चाहिँ के हो त भन्दा छोरो चाहिँ बाहिर नजाओस्, तपाईँको काठमाडौँ नजाओस्, घरमै बसेर।
हजुर। हजुर।
किनभने तपाईँको घरमा एउटा चाहिँ सानो बल्ब जलाउने पनि घरमा फेर्ने अवस्था थिएन।
हजुर, एकदम।
दाइ काठमाडौँ हुनुहुन्थ्यो। दाइ काठमाडौँ हुँदै गर्दाखेरि मैले चाहिँ तपाईँको चाहिँ नि बाहिर जानको लागि त्यो बेलामा हामीसँग आर्थिक अवस्था पनि कमजोर थियो।
हजुर।
कमजोर भएको कारणले गर्दाखेरि अब बाहिर जान सकिएन। बाहिर जान नसकिसकेपछि अनि चाहिँ नि तपाईँको त्यहाँनिर के छ त भन्दा मामाले यसो चाहिँ नि बुझ्दा चाहिँ तपाईँको अमिन भन्ने रहेछ।
हजुर।
र पढ्न चाहिँ मैले सर्वेक्षक पढेको, तर पहिला अमिनै भन्थेँ, सर्वेक्षक पाँचौँलाई पनि चौथोलाई पनि अमिनै भन्ने, अहिले चाहिँ हाकिमलाई पनि अमिनै भन्ने, अमिन सर, अमिन हाकिम सर भन्ने कुरा छ है।
हजुर। हो। हजुर। हजुर।
अब त्यो मामाको चाहिँ एउटा डिसिसनपछि मैले नकार्न सकिनँ। अब पढाइमा म राम्रै थिएँ, त्यसपछि इन्ट्रान्स प्रिपेयर गरेँ र त्योभन्दा अगाडि चाहिँ मैले मोबाइल टेक्निसियन र ल्यापटप टेक्निसियन, आफ्नै सेक्टरको चाहिँ मोबाइल टेक्निसियन, ल्यापटप टेक्निसियन र इलेक्ट्रोनिक्सको 1 वर्षको कोर्स लिएँ।
हजुर।
कोर्स सिटिबिटीको कोर्स पढिसकेपछि इलेक्ट्रोनिक्समा पनि मेरो ज्ञान बढ्यो, ठिकै छ, अब जग्गा नापजाँचबाट पनि राम्रै रहेछ भन्ने कुरो मामाहरूको सल्लाह पाइसकेपछि म चाहिँ नि जियोमेटिक्सतिर छिरेँ।
हजुर।
छिरिसकेपछि तपाईँको पढेर लगभग पहिलो तपाईँको इन्ट्रान्समै मैले टप गरेँ।
हजुर।
टप गरिसकेपछि मलाई पैसा लागेन। त्यसपछि सेकेन्ड थर्डदेखि third fourth fifth six semester पुरै मेरो टप हानिसकेपछि फुल फ्रीमा म पढेको, त्यसपछि त्यसरी लागेँ।
अब ठ्याक्कै यो अघि नक्साहरूको डिजिटलाइजेसनको कुरा गर्नुभयो, यो परम्परागत नक्सा र डिजिटलाइजेसनमा त्यो एक्युरेसी अथवा परम्परागत नक्साले कति समेट्न सक्ने नसक्ने त्यसको सीमा र डिजिटलाइजेसन अथवा सेटेलाइट मार्फत खिच्ने होला होइन, त्यो के भू के सेवा पनि भन्छन् नि, त्यो तिनीहरूको थोरै यो टेक्निकल कुरा पनि बुझ्ने भाषामा भनिदिनुहोस्।
हजुर। हो हो। अब खासमा यस्तो छ, अब ट्रेडिसनल र मोडर्नको कुरा गर्दा पहिला पहिलाको ट्रेडिसनल भयो, पहिला पहिला प्लेन टेबलबाट सर्वे भएको।
हजुर। हजुर।
अलिक म टेक्निकल कुरा गर्छु, अब हिस्ट्रीको कुरा गरेँ मैले थोरै, त्यसपछि सबै कुरा म समटिदिन्छु।
हजुर, हो। हुन्छ।
टेक्निकल कुरा गर्दा तपाईँको पहिला ट्रेडिसनल वेमा चाहिँ के थियो त भन्दा प्लेन टेबल हाम्रो घर घरमा आएर पहिलाको नापी भनेको प्लेन टेबलबाट भएको।
हजुर।
प्लेन टेबलबाट हुँदै गर्दाखेरि तपाईँको थोरै हल्लियो मात्र भने पनि 1.5-2 मिटर फरक पर्ने, तपाईँको माथिको बोर्ड राखेर पहिला पहिला नापी हुन्थ्यो, त्यो नापीको थोरै बोर्ड मात्र सेन्ट्रिङ भन्छ त्यसलाई, सेन्ट्रिङ, लेभलिङ र ओरिएन्टेसन तिनवटा कुरा छ हाम्रो।
हो। हजुर।
सेन्ट्रिङ भनेको तलको पोइन्टसँग ठ्याक्कै मिलाएर माथि राख्ने, एलाइन गरेर।
हजुर।
लेभलिङ भनेको होरिजेन्टल भन्छ, यो चाहिँ ग्राउन्डसँग ठ्याक्कै प्यारल हुने गरी राख्ने। त्यसपछि अर्को भनेको ओरिएन्टेसन। ओरिएन्टेसन भनेको चाहिँ कुनै एउटा चाहिँ रिफरेन्स कुरा, जस्तै चाहिँ नि नर्थ ट्रु नर्थसँग चाहिँ राख्नको लागि ट्रफ कम्पासको प्रयोग गरिन्थ्यो होइन।
हजुर।
त्यो चाहिँ एकतिरको आधार लिने, आधार लिनेलाई चाहिँ ओरिएन्टेसन भनिन्छ।
हजुर। हजुर।
आधारको आधारमा चाहिँ कसैको आधारको त्यसलाई समेटेर अर्को काम गर्ने, त्यसलाई ओरिएन्टेसन।
हजुर।
तिनवटा कुरामा एउटा चिज थोरै हल्लियो भने मात्र तपाईँको 2-3 मिटर फरक पर्थ्यो।
हजुर।
त्यही माथि अर्को त्यो लौरो जस्तो तपाईँले देख्नुहुन्थ्यो पहिला पहिला प्लेन टेबलमा चाहिँ पुनर्नापी गर्दा त्यो लौरो समात्थ्यो, त्यो लौरो एकदमै भर्टिकल हुनुपर्ने, सिधा तपाईँको ग्राउन्डसँग सिधा हुनुपर्ने।
हजुर, हो। हजुर।
तर त्यसलाई थोरै यति बङ्गाइदियो भने यता तलतिर अथवा मासतिर बङ्गाइदियो भने चाहिँ के हुने रहेछ त भन्दा बेसी तपाईँको लेन्थमा चाहिँ तपाईँको लम्बाइमा चाहिँ फरक आउने त्यस्तो अवस्था थियो।
हजुर।
तर त्यो हुँदै गर्दाखेरि अहिले धेरै विवादितहरू पनि पर्छ। तपाईँको जग्गामा चाहिँ थोरै देखिने, नक्सामा चाहिँ धेरै देखिने हुन्छ नि त। नक्साको क्षेत्रफल र जग्गाको क्षेत्रफल चाहिँ फरक फरक पर्ने होइन। त्यस्तो अवस्था जग्गा धनी पूर्जामा थोरै छ, जग्गामा चाहिँ बेसी छ, रियल फिल्डमा बेसी छ, त्यस्तो अवस्थाहरू आए।
हजुर।
आइसकेपछि अब त्यसपछि काभ्रेबाट के सुरु भयो त भन्दा टोटल स्टेसन डिजिटल नापी भन्ने सुरु भयो, डिजिटल क्याडेस्ट्री।
हजुर।
तपाईँको डिजिटल नापी सुरु हुँदै गर्दाखेरि चाहिँ के भयो त भन्दा तपाईँको चाहिँ नि टोटल स्टेसन, मैले अहिले पनि कुरो गरेँ, टिएस भन्छौँ हाम्रो ल्याङ्ग्वेजमा। टोटल स्टेसन भनेको तपाईँको पिपिएम भन्छ अर्को, पार्ट्स पर मिलियनमा काम गर्ने। पार्ट्स पर मिलियन भनेको 10 लाख मिटर नाप्दा 1 मिटर इरर, त्यस्तो खालको मेसिन आयो हाम्रो बिचमा।
हजुर। हजुर।
र त्योबाट चाहिँ काभ्रेबाट सुरु हुँदैछ त्यो सिस्टमेटिक क्याडेस्ट्रल सर्वे भन्छ त्यसलाई।
ए, नेपाल सरकारले औपचारिक रूपमा नै पहिला चाहिँ अब आफ्नो हिसाबले कन्सल्टेन्सी मार्फत अथवा व्यक्ति अनुसार गरिन्थ्यो, अहिले चाहिँ नेपाल सरकारले मालपोत कार्यालय नापीले गर्दैछ त्यो।
हो, गरिसक्यो तपाईँको। हो, नापीले मेन प्राथमिकता नापीलाई दिइन्छ। स्टार्टिङ फेजमा कम्प्लिट भइसकेको छैन, अब त्योबाट स्टार्ट भइरहेको छ।
हजुर।
अब लगभग 10-15 वर्ष लाग्छ, नलाग्ने होइन। पुनर्नापी हो त्यो भनेको चाहिँ तपाईँको अहिलेको सिस्टममा तपाईँको चाहिँ डिजिटल रूपमा चाहिँ नापी।
हजुर।
अब त्यो किसिमले नापी गर्दै गर्दाखेरि चाहिँ तपाईँको इरर पनि थोरै आउने भयो र राम्रो पनि हुने भयो, कामहरू राम्रो भयो, कसैको झैझमेला भएन, कोर्डिनेट सिस्टममा बेस रहेर काम हुने भयो।
हजुर। हजुर।
अहिले त तपाईँको एउटा पोइन्ट पत्ता लगाउनलाई तपाईँले पुरै चार्नुपर्छ, हामी तलदेखि माथिसम्म पुग्नुपर्छ।
हो। हजुर।
त्यो गरेपछि त्यस्तो हुँदैन, तपाईँको कोर्डिनेट बेस्ड हुन्छ। मोबाइलमा अथवा जिपिएसमा कोर्डिनेट थिचेर त्यो कोर्डिनेट चाहिँ त्यहाँ हाल्ने बित्तिकै ठ्याक्कै देखाउँछ मेसिन, हामी कुन ठाउँमा छौँ, कहाँनिर सेटअप गर्ने भन्ने कुरा हुन्छ।
ए हजुर। यस भविष्यमा नेपालको सबै यो घर जग्गा जमिन सर्वेहरू चाहिँ सबै डिजिटलाइजमा जाने।
हो, डिजिटलाइज हुन्छ, कोर्डिनेट बेस्ड हुन्छ, इस्टिङ नर्दिङमा हुन्छ हाम्रो चाहिँ।
अब थोरै यसपछि हजुर।
अनि थोरै अर्को कुरा मैले जोड्न चाहेँ, हाम्रो फोटोग्रामेट्री सर्वे र रिमोट सेन्सिङ सर्वे भन्ने हुन्छ अर्को चाहिँ।
हजुर।
अब त्यो पनि नापीमा बिस्तारै तपाईँको आउँदै गरेको छ। अब तराईको क्षेत्रमा के छ त भन्दा तपाईँको फोटोग्रामेट्री सर्वे भन्ने छ, अब बिस्तारै हुन्छ। त्यसले चाहिँ तपाईँको ड्रोन उडाएर, हामीले चाहिँ त्यतिसम्म पढाइ हुन्छ, ड्रोन उडाएर चाहिँ कित्ताहरूको तलको सर्वे गर्ने के छ अवस्था, जस्तै बाढी गइरहेको छ होइन, अथवा कित्ता नापजाँच गर्नुपर्ने छ भने अबको अवस्थामा के हुन्छ त भन्दा 5-7 वर्षमा अथवा 10 वर्षमा के हुन्छ, 10-15 वर्षमा के हुन्छ त भन्दा तपाईँको हामीले टेप हातमा टेपहरू लिएर हिँड्नु परेन, केही परेन, मात्र एउटा रिमोट हुन्छ, एउटा मोबाइल हुन्छ, फोटोग्रामेट्री सर्वे भन्छ त्यसलाई।
हजुर। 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 हो। हजुर। हजुर।
तपाईँको ड्रोन उडाउने माथि उडाएर तलबाट चाहिँ तपाईँको क्षेत्रफल नापिन्छ।
हजुर। अब अन्तिम अन्तिममा छ भने तपाईँको एउटा फिल्ड चेन्ज गर्नुभयो आफ्नो करियर बनाउने क्रममा होइन, तपाईँ यदि त्यो हिजोको त्यो मिडिया अथवा मनोरञ्जनको क्षेत्रमै यो अवधि, यो बिचको अवधि अथवा लगातार त्यसलाई कन्टिन्युटी दिनुभएको भए अलि कहाँसम्म पुग्नुहुन्थ्यो तपाईँको अनुमान चाहिँ
हजुर हजुर। अब यस्तो हो, म
राष्ट्रिय लेभलमा होइन?
पुग्न चाहिँ पुग्थेँ होइन, तर के हुँदो रहेछ भने सर तपाईँको मलाई पहिलेदेखि कलाकार बन्नुपर्ने मान्छे, त्यो बेलामा म 40-50वटा तपाईँको क्यारिकेचर गर्थेँ होइन।
हजुर। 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 हजुर।
त्यसपछि नाकबाट धुन बजाउने, बिटबक्स गर्ने, जस्तो मैले चाहिँ नि त्यसपछि बिटबक्स आफै बिट हान्ने, आफै चाहिँ नि गीत गाउने।
हजुर। त्यो बिट बक्स भनेको चाहिँ के हो खास?
बिटबक्स भनेको यो बाजा बजाउने मुखबाट, हो मुखबाट बजाउने।
मुखले बजाउने सबै? हजुर।
अब त्यस्तो कुराहरू थियो। अब त्यो चाहिँ नि किन कन्टिन्यू हुन सकेन भन्दा अब सानै उमेरमा पैसा कमाउनको लागि अथवा ठुलो उमेरमा गराउनको लागि जो कलाकार हिट हुन्छ, हिट भइसकेपछि मात्र मान्छेले पैसा कमाउने हो कि होइन?
हजुर। एकदमै। त्यो पनि माथि पुगेपछि लकको कुरा पनि आउँछ, फाप्ने नफाप्ने।
हो, लकको कुरा हो। अब अर्को कुरो चाहिँ के छ त भन्दा यहाँ यति धेरै कम्पिटिसन र यति धेरै चाहिँ नि स्टे डाहा छ, तपाईँको यति धेरै घमण्ड छ।
हजुर।
कोही कलाकार जोसुकै कलाकार हुन्, हाँस्य कलाकारका कुनै विधिहरू छन्, हाम्रै चाहिँ नि तपाईँको चाहिँ नि हाम्रै ठाउँको कलाकारहरू छन्, उनीहरू पनि एउटा स्टेज चढ्न नदिने अवस्था भयो।
हजुर। हजुर।
हेर्नुहोस्, अब बच्चैमा म स्टेज मैले के भने, दाजु म पनि यस्तो यसो गर्छु, तपाईँ जस्तै बन्न चाहन्छु, म तपाईँको ठुलो फ्यान हो, तपाईँ मेरो गुरु हो, मलाई स्टेजसम्म पुऱ्याइदिनुहोस् भन्दा उहाँहरूले स्टेज चढ्न नदिने, किनभने त्यो प्रतिशोध अथवा मभन्दा माथि पुग्छ भन्ने खोज्ने।
हजुर। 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 देखाउन पायो भने त्यो त ऊ हुन्छ।
अब यिनीहरूलाई हाई हाई हुन्छ, मेरो चाहिँ अलिकति डाउन हुन्छ भ्यालु भन्ने कुरा भयो। त्यो भइसकेपछि अब मैले धेरैचोटि गुहारेँ, हार गुहार गरेँ, मैले चाहिँ नि त्यो प्लेटफर्महरू नपाउने अवस्था भयो।
हजुर। ए सबै त्यो भित्रको नजिक नजिक पुगेर बुझ्नुभयो नि त चिज के रहेछ,
हो हो हो, भित्रै म त्यो कार्यक्रम सञ्चालक समय पुग्दा सञ्चालकले हुन्छ भने तापनि कलाकारले रोकिदिन्थ्यो, हाँस्य विद्याकै कलाकारले रोकिदिन्थ्यो हाम्रो अवस्थामा।
रोकिदियो। ए
अब त्यो भइसकेपछि मलाई के लाग्यो भने मैले त जसरी पनि गरेर देखाउनु पर्ने छ, म तिमीहरूलाई देखाउँछु, मैले मनमा राखेको कुरा के हो भने म जसरी पनि देखाउँछु, मलाई अगाडि बढ्न नदिएर केही हुँदैन, तर म अर्को सेक्टरमा भएर गए तापनि त्यो सेक्टरमा देखाउँछु जसरी भए भने आर्टले म अर्को सेक्टरमा लागेर त्यसलाई पनि सँगसँगै लिएर गएको अवस्था छ।
हो हो। हजुर। बिचमा विभिन्न मेला महोत्सवहरूमा एमसी पनि गर्नुभयो।
अब मैले एङ्करिङको काम पनि धेरै गरेँ, होस्टिङको कामहरू तपाईँको लगभग 3-4 वर्ष गरेँ होस्टिङको कामहरू।
हजुर। हजुर।
अब प्रोग्रामहरू लोटस कम्प्युटर ल्याङ्ग्वेज इन्स्टिट्युटलाई बिर्सिनु हुँदैन, त्यो इन्स्टिट्युट थियो, उहाँ पनि तपाईँको अहिले पनि यो दसैँमा पनि मेरो एङ्करिङको प्रोग्राम छ त्यहाँनिर होस्टिङको।
हजुर। हजुर। हजुर।
र प्रत्येक वर्ष प्रत्येक जतिवटा कार्यक्रम हुन्छ मलाई नै बोलाउनुहुन्छ।
हजुर।
अब सिद्धबाबा +2 म्यानेजमेन्टहरू यस्तो ठुल्ठुला कलेजहरूमा चाहिँ मैले ओरिएन्टेसनमा होस्टिङको काम पनि गरेँ, मेला महोत्सवमा पनि मैले दुईवटामा होस्टिङ गरेँ होइन।
हजुर। हजुर।
तर गर्दै गर्दाखेरि के रहेछ त भन्दा मान्छेले चिन्नको लागि तपाईँको आफ्नो पर्सनालिटी डेभलप गर्नको लागि पहिला जागिर नखाइकन माथि बढ्न नसकिने रहेछ तपाईँको।
हजुर। त्यो बिचमा तपाईँले कतिको राष्ट्रिय लेभलकै कलाकारहरूसँग नि सङ्गत गर्नुभयो कि?
अब मैले हाँस्य विधिका कलाकारहरू तपाईँको दिनेश काफ्ले आफ्नै तपाईँको सेक्टर उही आफ्नै घर नजिकै, दिनेश काफ्ले भनेको चाहिँ तपाईँको हाँस्य कलाकार, हाँस्य कलाकारहरू महेश काफ्ले, महेश काफ्लेको भोजराज काफ्ले हाम्रो चाहिँ सिन्धुलीकै हुनुहुन्छ।
दिनेश काफ्ले गायक पनि होइन? एकजना त गायक। ए हजुर। महेश काफ्ले, भोजराज काफ्ले। हजुर।
भोजराज काफ्लेले चाहिँ मलाई एकदम मन पराउने पहिलेदेखि, उहाँ बुढो हुनुहुन्थ्यो तर पनि हामी बच्चाहरूसँग एकदम मिल्ने, ल भाइ यसरी अगाडि बढ्नुपर्छ, यो गर्नुपर्छ, तिमीले गर्न सक्छौ भनेर एकदमै हौसला प्रदान गर्ने मान्छे भोजराज काफ्ले एकदमै अहिले पनि सपोर्टिभ हुनुहुन्छ उहाँले।
हजुर। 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 हजुर।
सपोर्ट गर्दा गर्दै पनि तपाईँको त्यहीँका कलाकारहरूले नगरिसकेपछि अनि अलि गाह्रो परेको, तर म डगमगाएको छैन होइन, म डराएको छैन कोहीसँग, किनभने त आफ्नो क्षमता देखाउने हो, आफ्नो क्षमता वृद्धि गर्दै जाने हो होइन।
हजुर। हजुर।
त्यसपछि मलाई चाहिँ नि त्यसमा केही पनि गुनासो छैन, तर आफै अगाडि बढ्नुपर्छ र एउटा पर्सनालिटी डेभलप भएपछि त्यो कुरालाई अगाडि दिनुपर्छ भन्ने मेरो चाहना हो। त्यही भएर म अलिक ब्याकवार्ड चाहिँ कलाकारमा।
अब जाँदा जाँदै तपाईँले आफ्नो कलाको कुरा गरिसक्नुभयो होइन?
हजुर,
तपाईँको कुन कुन नेता अथवा कसको क्यारिकेचर गर्नुहुन्थ्यो, एक दुईवटा यसो अहिले पनि आउँछ भने गरेर देखाउनुहुन्छ कि?
अब मेरो एउटा फेभरेट चाहिँ तपाईँको मोटु पत्लुको आवाज, यो चाहिँ बच्चाहरूले एकदमै रुचाउने होइन।
हजुर। हजुर।
अब मैले नगरेको त तपाईँको अब यो तपाईँको एक वर्षै हुन लाग्यो, लगभग एक वर्ष तपाईँको 7-6 महिना हुन लाग्यो होइन।
हजुर। हजुर।
मोटु पत्लुको आवाजदेखि हरेक चाहिँ नि मैले चाहिँ पहिला पहिला त धेरै नेताहरूको पनि गरेको होइन।
हजुर।
अब गर्दै जाँदाखेरि चाहिँ तपाईँको के भइदियो त भन्दा त्यसमा समय दिन नसकिने होइन। अब आफ्नै कार्य यहाँ फेरि आफ्नोमा त गरेर हुँदैन, तपाईँको आइटीको काम यताउताको काम सबै काम गर्नुपर्ने भइसकेपछि डकुमेन्ट मिलाउनेदेखि हरेक काम गर्नुपर्ने भएपछि सर गाह्रो पऱ्यो हेर्नुहोस्।
हजुर। हजुर।
गाह्रो परिसकेपछि त्यही पनि अब थोरै मोटु पत्लुको आवाजमा अब तपाईँको म एक दुईवटा आवाज सुनाउँछु तपाईँलाई आज होइन।
त्यही पनि ल गर्नुहोस् न। ल हुन्छ, हस् हस्, हुन्छ, हस्।
अब मोटुको मेरो फेभरेट मोटु अब धेरै भयो नगरेको होइन, अब थोरै म दिन्छु तपाईँलाई।
हजुर। ल
बड़े भैया खाली पेट में दिमाग के बत्ती नहीं चलती यार पतलू। जय हो।
अरे बाबा हमारे 20 साल के तजुर्बा में इसे कभी नहीं देखा। भूस भूस क्या कविता कहिए,
कविता के बच्चों, कविता के छोड़ो, जान बनेगा डॉन, मुझे रोकेगा कौन? ऐ मोटू।
अयो thank you very much. यस्तो किसिमको थियो होइन।
एकजना कुनै नेताको अलिकति अलिअलि गर्न सक्नुहुन्छ भने ल।
अब नेताको शेरबहादुरको म थोरै हानिदिन्छु होइन,
भाइ लथालिङ्ग पारेको भए भत्ता भुगो ताल भो, तिमीसँग त्यो अधिवेशन भाँड भइलो ताल भो, म त्यही छरेको छु कारोबारमा भन्न खोज्छन् जम्मै गोल गोल भद्र गोल भद्र गोल।
यस्तो टाइपको थियो।
अनि चराको आवाज पनि।
अब चराहरूको चाहिँ मैले त्यो पहिला पहिला त अब कागहरूको हानिन्थ्यो होइन।
नेपालमा चराको एक्टिङ कागको गर्ने त को एउटा को सुबोध कि के कि को पो हुनुहुन्थ्यो?
अब सुबोध गौतम आफ्नै बन्धु, अब उहाँहरू पनि हुनुहुन्थ्यो होइन।
ओहो हजुर।
अब मैले मोहन वैद्य किरणको आवाज निकाल्थेँ, त्यो हाम्रो चाहिँ नि पहिला पहिला निकाल्थेँ,
ए लु एकचोटि है,
चिज के हो त भन्दा भाइहरू हो, चिज भनेको गम्भीर प्रकारको हुनुपर्छ भन्ने कुरा हो।
यस्तो खालको थियो होइन। अहिले अब धेरै बिर्सिसकियो होइन, चराको बिर्सियो नि सर।
चराको चाहिँ बिर्सिनु भयो। ल
त्यसपछि अब अहिले क्यारिकेचर बेसी नगरौँ।
अब तपाईँको फ्युचर प्लान अबको केही छ?
अब मेरो फ्युचर प्लान चाहिँ के छ भन्दा अब
कला क्षेत्रलाई चटक्कै बिर्सेर अब अर्कैतिर पुरै मोडिने हो कि
त्यस्तो छैन, म त्यो हबिजको रूपमा चाहिँ राख्छु।
राख्छु? हजुर।
कलाकारलाई तपाईँको बिर्सिनु हुँदैन, मान्छेलाई चिन्नको लागि कलाकारको एउटा चाहिँ नि महत्त्वपूर्ण हुन्छ, आफ्नो कला देखाउनु भनेको राम्रै कुरा हो। त्यही भएर त्यो कुरालाई अपलिफ्ट गर्दै आफ्नो पढाइलाई सँगसँगै निरन्तरता गर्दै अब म इन्जिनियरिङै माथि गरेर अझै तपाईँको चाहिँ नि जति अहिले चाहिँ नि मैले नाम कमाएको छु योभन्दा अझै बेसी मलाई चाहिँ सबैले चिनुन् र त्यो लेभलसम्मको काम गर्ने मेरो चाहना छ।
हजुर। तपाईँले यो समय यहाँसम्मको यात्रामा साथ दिने कोही मान्छे एकदमै ब्याक सपोर्ट, चाहे प्रेरणाको रूपमा होस् चाहे आर्थिक स्रोतको रूपमा होस्, हरेक हिसाबले तपाईँलाई चाहिँ सपोर्ट गर्ने, यो लाइनमा हिँड्नुपर्छ अथवा यो यसरी सही बाटोमा डोर्याउनु हुने केही मान्छेहरू सम्झिनुहुन्छ?
अब म सम्झिँदा त पहिला मेरा बाआमालाई नै सम्झिनु पर्यो मैले, होइन?
हजुर,
किनभने उहाँहरूले यति धेरै दुःख गर्नुभयो, छोरोले गर्न सक्छ भन्ने एउटा चाहिँ नि मुठी बनाएर उहाँहरू स्ट्रङ बनेको कारणले गर्दा म स्ट्रङ छु।
हजुर,
उहाँहरूले म जे पढ्दा पनि म जे त गर्न चाहन्छस् त गर, हामी सपोर्ट गर्छौँ भन्ने त्योभन्दा सपोर्टिभ मान्छे त जिन्दगीमा को नै हुन सक्ला र।
हजुर,
अब ब्याक सपोर्टको रूपमा अब चाहिँ नि परिवार बाहेक अब गुरुहरू हुनुहुन्छ, होइन?
हजुर,
अब चाहिँ नि मानेभन्ज्याङ आएपछिको कुरा गर्दा तपाईँको अध्यक्षज्यूदेखि अब चाहिँ नि छविलाल सरदेखि बिबी सरदेखि, होइन, हरेक मान्छेको मसँग मलाई सपोर्ट छ।
हजुर, हजुर,
सपोर्ट नभइकन कोही मान्छे अगाडि बढ्न सक्दैन जस्तो लाग्छ। र आफ्नो क्षमता पनि चाहिन्छ र चाहिँ नि तपाईँको सपोर्ट पनि चाहिन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद, समय दिनुभयो।
हस्, नमस्ते।
नमस्ते।
हस्।